झडपमा घाइते भएका प्रहरीको हामी देखाइरहेका छौँ। उनको हातमा चोट लागेको छ, रगतामै भएको अवस्था छ। यो प्रहरी प्रदर्शनकारी बिचको झडप हो। यो झडपमा अहिले दुईतर्फी झडप भएको छ, कुटपिट भएको अवस्था छ। यहाँ प्रहरी र प्रदर्शनकारी बिचको झडपको यो दृश्य हो बिराटनगरको। बिराटनगरमा झडप भएको भन्ने हामी यहाँलाई जानकारी गराइरहेका छौँ। यो दृश्य बिराटनगरको हो। एमसीसी विरुद्ध यो आन्दोलनमा अहिले झडपको यो स्थिति सिर्जना भएको देख्न सकिन्छ। कहाँ हान्यो तपाईँलाई?
यो हात हेर्ने।
प्रहरी र प्रदर्शनकारी बीच भएको यो झडपको दृश्य हामी यहाँलाई देखाइरहेका छौँ। बिराटनगरमा प्रहरी र प्रदर्शनकारी बीच झडप भएको छ, जसमा प्रहरी घाइते भएको हामी जानकारी पाइरहेका छौँ। यहाँ हामी यहाँलाई देखाइरहेका छौँ। र बिराटनगरको यो स्थिति तनावग्रस्त उत्पन्न भइरहेको छ। बिराटनगरमा नेकपा माओवादी समर्थित वाइसियल कार्यकर्ताहरूले अहिले झडपको स्थिति सिर्जना भएको देखिएको छ, जसमा चाहिँ प्रहरीहरू घाइते भएका छन्, प्रदर्शनकारी पनि घाइते भएको देखाइरहेका छौँ हामी यहाँहरूलाई। यो अवस्थामा अवस्था तनावग्रस्त भएको बिराटनगरमा अवस्था हामी यहाँलाई जानकारी गराइरहेका छौँ, जहाँ चाहिँ वाइसियलका कार्यकर्ताहरूले प्रहरी र प्रदर्शनकारी बीच दुईतर्फी झडप भएको अवस्था छ। प्रहरी र प्रदर्शनकारी बीचको झडप अवस्था तनावग्रस्त बनेको अवस्था छ। यहाँ चाहिँ वाइसियलका कार्यकर्ताहरू र प्रहरी बीचको झडप छ। यहाँ म यहाँलाई जानकारी गराइरहेको छु। लाइभ नेपाल यो विशेष लाइभमा छौँ हामी। प्रहरीहरू घाइते भएको अवस्था छ। यहाँ प्रहरीहरूलाई चोटपटक लागेको छ भने प्रदर्शनकारीहरू पनि घाइते भएको अवस्था छ। हामी यहाँलाई जानकारी गराइरहेका छौँ
हानेको छ, पुरा खुट्टैमा हानेको छ।
भने
देश बेच्न पाइँदैन।
यो मसाल जुलुस निकालिएको यो जुलुसमा प्रहरी र प्रदर्शनकारी बीच भएको झडपको यो अवस्था हामी यहाँलाई जानकारी गराइरहेका छौँ। बिराटनगरमा वाइसियलका नेकपा माओवादी समर्थित वाइसियलका कार्यकर्ताहरू र प्रहरी बीचको झडपको अवस्था हो यो, हामी यहाँलाई जानकारी गराइरहेका छौँ।
निकालो निकालो निकालो, गाडी निकालो निकालो, निकाल्न दिनु, गाडी निकालो।
अवस्था तनावग्रस्त यहाँ बिराटनगरमा भारी मात्रामा प्रहरीहरू परिचालन गरिएको दृश्य हामी यहाँलाई जानकारी गराइरहेका छौँ, देखाइरहेका छौँ। दर्शकवृन्द, बिराटनगरको दृश्य हो यो। प्रहरीहरूको परिचालन गरिएको छ र बिराटनगरमा वाइसियल कार्यकर्ता र प्रहरी बीचको झडपको अवस्था हामी यहाँलाई जानकारी गराइरहेका छौँ। केही प्रहरीहरू घाइते भएका छन्।
जिन्दाबाद जिन्दाबाद। पाइँदैन पाइँदैन।
एमसीसी मुर्दाबाद, अमेरिका मुर्दाबाद, एमसीसी मुर्दाबाद, वाइसियल जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, एमसीसी मुर्दाबाद, विदेशी दलाल होसियार होसियार होसियार, विदेशी चोकमा
रोक्ने रोक्ने रोक्ने। एमसीसी खारेज गर। मुर्दाबाद मुर्दाबाद। अमेरिकन दलाल मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। एमसीसी हामीलाई चाहिँदैन चाहिँदैन चाहिँदैन। देश बेच्न पाइँदैन पाइँदैन पाइँदैन। वाइसियल नेपाल जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। शेख आजम जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
Go back MCC! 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 Go back MCC!
तपाईँको आजको यो आन्दोलन के को लागि आन्दोलन थियो?
आजको अहिलेको आन्दोलन हामी एमसीसी विरुद्ध आन्दोलन गर्दैछौँ। त्यसकै विरुद्धमा एमसीसी आजबाट जुन टेबलिङ हुने कुरा भएको थियो त्यसको विरुद्धमा हामीले यो आन्दोलन गरिरहेछौँ।
प्रहरी र प्रदर्शनकारीको यो अहिलेको यो सामान्य झडप भएको अवस्था देखिएको छ। यसमा तपाईँका केही कार्यकर्ताहरूको अवस्था कस्ता छन् वा तपाईँहरूले अबको रणनीति कसरी अपनाउने उपायमा हुनुहुन्छ?
एकछिन।
हामी यहाँ सोध्न खोजेको प्रदर्शनकारीहरूको अवस्था कस्तो छ अहिले तपाईँहरूको?
नवीन, हल्का फुल्का त अहिले प्रहरीहरूसँग हाम्रो प्रदर्शन वाइसिएलका साथीहरूसँग हल्का झडप भएको हो। केही साथीहरूलाई हातमा चाहिँ चोट लागेको छ त्यो के अरे लट्ठीले। अब अहिले त्यस्तो अवस्था छैन, ठिकै ठिक छ।
तपाईँहरूको अबको आन्दोलन कस्तो हुनेछ?
केन्द्रीय सर्कुलर अनुसार अहिलेको आन्दोलन हाम्रो के अरे मसाल जुलुसको थियो। अब फेरि पनि सशक्त रूपमा केन्द्रले हामीलाई पत्राचार गरिसकेपछि, हामीलाई खबर गरिसकेपछि हामी त्यही अनुसारको कुन किसिमको आन्दोलन हुनुपर्ने हो त्यही अनुसारको हामी आन्दोलन गर्छौँ।
हस्, धन्यवाद।
त्यसलाई भन्न चाहन्छु कि हामी एमसीसी कुनै हालतमा पास हुन दिँदैनौँ यो देशमा, नेपालमा। किनकि नेपालमा एमसीसी आयो भने हामी आज जुन बचिरहेछौँ, हामी जुन अधिकार पाइरहेछौँ, त्यो सब अधिकारबाट वञ्चित हुनेछौँ। त्यसले जे नियम ल्याउँछ, त्यसले जुन कानुन पास गर्छ, त्यो कानुन चल्नुपर्छ। हामी चाहिँ गुलाम र दास बन्नुपर्छ। तर हामी कहिले नेपाली कहिले पनि कसैको गुलाम भएको छैनौँ, दास भएको छैनौँ। हामी नेपाली मर्छौँ तर हामी कसैको दास हुने छैनौँ।
राजु फाट्छ त्यहाँ। जान जान रुक लास्टमा। अङ्कल यो एक दुईवटा हामीलाई दिनु केटाहरूलाई।
अमेरिका अमेरिका वाइसिएल
मुर्दाबाद मुर्दाबाद जिन्दाबाद।
आगे लाग्दैन।
वो सब में वो भी उठाओ ना यार, तुम लोग खड़ा होकर उठा ना, लगाना उसमें, हम लोग चल जाएंगे तब जाएगा, लगाएगा। इधर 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 डाल, इधर। हाँ।
दाइ अङ्कल उठान उठान जान त जान, म कसरी जानु? दुई तिनवटा उठा भाइ, चुइन्छ है चुइन्छ भाइ राम्ररी।
वाइसिएल एमसीसी वाइसिएल वाइसीसी जिन्दाबाद जिन्दाबाद। मुर्दाबाद मुर्दाबाद।
वाइसिएल नेपाल।
जिन्दाबाद।
निभाइदियो अहिले बर्बाद भइसक्यो। शान्तिपूर्ण हो, दमन नगर्नु होला, शान्तिपूर्ण आन्दोलन।
कहाँ हान्यो तपाईँलाई?
यो हात हेर्ने,
दर्शकवृन्द, झडपमा घाइते भएका प्रहरीको हामी देखाइरहेका छौँ। उनको हातमा चोट लागेको छ, रगतामै भएको अवस्था छ। हामी यहाँलाई देखाइरहेका छौँ। आन्दोलनकारी र प्रदर्शन प्रहरी बिचको यो अवस्थामा अहिले अवस्था तनावग्रस्त बनिरहेको छ।
होइन सर, लानुपर्छ यस्तो।
यो प्रहरी र प्रदर्शनकारी बिचको झडप हो। यो झडपमा अहिले दुईतर्फी झडप भएको छ, कुटपिट भएको अवस्था छ। यहाँ प्रहरी र प्रदर्शनकारी बिचको झडपको यो दृश्य हो बिराटनगरको। बिराटनगरमा झडप भएको भन्ने हामी यहाँलाई जानकारी गराइरहेका छौँ। यो दृश्य बिराटनगरको हो। एमसिसी विरुद्ध यो आन्दोलनमा अहिले झडपको यो स्थिति सिर्जना भएको देख्न सकिन्छ।
तपाईँहरू कहाँको?
हामीले यो पसल
कुन पसल?
मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। देश बेच्न पाइँदैन, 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 पाइँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन।
जे जे भयो जसो जसो भए पनि अब यहाँ सुन्न,
अब एकजनाको टाउको फुटिसक्यो, एकजनाको हातमा चाहिँ चोट लागिसक्यो, मेरै हातमा चोट लागिसक्यो।
चोट त्यहाँ हेर्नु न, त्यहाँ हाम्रो भाइहरूको चोट लागेको छ।
त्यो त पछिको कुरा भयो नि त, अब मान्छेले नमानेपछि अब के गर्नु त भन्नु त।
अब कार्यक्रममा कहिलेकाहीँ यस्तै हुन्छ। अब यो म
तर यो चाहिँ भएन, यो जुन किसिमको कोअपरेट त्यो चाहिँ भएन। यहीँबाट बरु हामी लोकतन्त्र यहीँबाट
कार्यक्रमको तर्फबाट त्यस्तो केही तपाईँहरूलाई अप्ठ्यारो परे होइन, म समन्वय गर्दै थिएँ।
कुरै पछाडिपट्टि है, खुट्टामा ब्यान्डेज बाँधेको छु है।
यहाँ यो दाइको ज्याकेटभरि हेर्नु, ज्याकेटभरि हेर्नु, त्यही त यहाँ हात हेर्नु, हात कटेको छ यसको, हात उम्ला हेर्नु, यहाँ हेर्नु उम्ला।
उसको यहाँनिर यसको लागि पनि यसलाई हातमा लागेको छ, बस बस। अब एकजना यता नवीन दाईलाई पनि लागेको होला खुट्टामा होइन। म चाहिँ
घाइते अवस्थामा पनि घाइते अवस्थामा खुट्टा सुन्निएर।
तपाईँलाई चोट लागेको हो?
हजुर,
के भएको घटना जानकारी गराउनु त?
मैले चाहिँ साथीहरूलाई कोअपरेट गर्दाखेरि पुलिस चाहिँ पहिले आयो, अनि पुलिस आउँदाखेरि हिर्काउन खोज्दा मैले रोकेको जलजला मोडमा। त्यहाँदेखि म साथीहरूलाई सबैलाई कोअपरेट गरेर ल्याउँदाखेरि 81 नै हामीलाई हान्न थाल्यो।
प्रहरीहरूले तपाईँहरूलाई पहिला हान्न थाल्यो कि तपाईँहरूले पहिला प्रहरीले हान्नु?
प्रहरीले हामीलाई हानेकै छैन,
तपाईँहरूले प्रहरीले हान्नु भएको छैन?
प्रहरीले हामीलाई हानेकै छैन, प्रहरीले हामीलाई 81 सिटी पुगेर हान्न थालिहाल्यो। हामीले त सबभन्दा पछाडि कोअपरेट गरेर सब साथीहरूलाई ल्याइरहेको छौँ। अब के भन्ने, हामी यति कोअपरेट गर्दा पनि अब पुलिसले हामीलाई हान्यो भने अब के गर्ने हामी?